को बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। माछीको बास भए झैँ पानीमा बस्यौ तिमी, आँखाको नानीमा माया गरौँला।
तिम्रै साथमा जिन्दगी काट्न पाऊँ हेरेर कर्णाली।
दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेको छु। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको मेरो पाहुना हुनुहुन्छ लोक दोहोरीका गायक सबिन आचार्य अनि गायिका राशि रिजालज्यू। उहाँलाई स्वागत गरौँ।
नमस्कार, Thank you sir, हजुरलाई धेरै धेरै आभार छ।
आराम हुनुहुन्छ?
एकदमै ठिक।
केमा बिजी हुनुहुन्छ आजकल राशि?
क्षेत्र नै हाम्रो सबै बाटो मार्ग नै गीत सङ्गीत हो, यसैमा सर।
अनि सबिनजी,
हाम्रो पनि त्यही हो, मेरो पनि त्यही हो, गीत सङ्गीत नै हो।
यो गीत सङ्गीत बाहेक अरू कुनै क्षेत्रमा
त्यस्तो अहिलेसम्म छैन, यो लागेपछि यही गरिराखेकै छ।
व्यापक रूपमा यसमै लाग्नु भएको छ?
हजुर,
अनि गीतहरू कसरी अगाडि बढाउनु भएको छ? नयाँ नयाँ गीतहरू, दोहोरीका गीतहरू?
दोहोरीका गीतहरू चाहिँ अब फाटाफुट्टा गरिँदैछ।
हजुर
त्यस्तरी पहिला एक बेलामा चाहिँ 2-3 वर्ष अगाडि चाहिँ एकदम राम्रो भएको थियो, फेरि त्यो अनुसारले चाहिँ दिन सकेको छैन होइन, तर नि कोसिस गरिँदैछ।
हजुर
अब सधैँ सधैँ समय एकनास हुन्न नि त, त्यही भएर कोसिस गरिँदैछ।
हजुर। अब आजको हाम्रो कार्यक्रम चाहिँ दोहोरी साङ्गीतिक कुरा, दोहोरी कार्यक्रम नै हुन्छ आज है। अब मायाप्रीतिका कुराहरू राशिजीलाई कसरी भन्नुहुन्छ त मायाप्रीतिमा एउटा तपाईँको माया मार्यो भाका एउटाबाट सुरु गरौँ न।
मायाले मार्यो।
हजुर।
हे रातो सारी आरै छेउ पहिरेर हेरिरहेको छु मैले गैरेर, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
आहा
आरै छेउ पहिरेर हेरिरहेको छु मैले गैरेर, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
आहा। हे टिभी टुडे आउन मन अति नै देखि सबिन बिग्रियो नि मती नै मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। आउन मन अति नै देखि सबिन बिग्रियो नि मती नै मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे भित्रैदेखि डर र त्रास भगायो तिम्रो ओठले मोहानी लगायो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
आहा, मार्यो।
डर र त्रास भगायो तिम्रो ओठले मोहानी लगायो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे मौसम चिसो जाडोले कठी, आँखा मात्रै हेरेर लठी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु
ल सबिनजी, दिल बिगार्यो भन्छ मायाले, के होला त?
आहा,
यस्तो मायाप्रीति लाउनु भएको थियो र
अब माया प्रीति त भइहाल्छ नि होइन, माया भन्ने चिज त उहाँसँग चाहिँ हामी एकदम नजिकको साथी हौँ।
राशिजीसँग? साथी मात्रै हो?
हजुर, साथी मात्रै हो।
के हो त राशिजी, बजारमा त सुनिन्छु माया साथी मात्रै होइन भनेको छ, के हो यो?
हो, माया साथी मात्र होइन, साथीभन्दा माथि हो, त्यो माथि भन्दा पनि अझै जाति हो होइन। अनि सबिनजी र मेरो चाहिँ एकदमै घनिष्ठ साथीको नाता हो। अहिलेसम्म साथीमै चलिरहेको छौँ, भोलिको दिनमा पनि साथी नै हुन्छ। म उहाँको बिहेमा जन्ती जाने हो।
प्रेम के हो राशिजी?
बिहेमा जन्ती
प्रेम अद्भुत शक्ति हो। मैले चाहिँ यति छोटकरीमै बुझ्छु, प्रेम भनेको अद्भुत शक्ति हो। त्यसभित्र व्याख्या गर्ने सबैको आफ्नो विचार छ सर।
सबिनजी, जीवन के हो?
जीवन त खै के हो के हो कस्तो भन्ने एउटा सङ्घर्ष हो है।
हजुर
अब यो सबै कुरा पुगेर पनि नपुगे जस्तो हो नि होइन।
हजुर
अझै धेरै चाहनाहरू इच्छाहरू अब केही अलिकति प्राप्ति गरियो भने अझै प्राप्त गर्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि त्यो।
हजुर।
यो सङ्घर्ष गर्दा गर्दै नै सकिने रहेछ है।
भनेपछि सबिनजीको बिहे चाहिँ कहिले हुने अरे?
होइन, म भइसकेको
भइसकेको र? राशिजी भइसक्यो नि त।
आज उहाँ झुट बोल्दै हुनुहुन्छ यहाँ। अघि दोहोरीमा चाहिँ मलाई त्यत्रा कुराहरू भन्ने, अहिले बिहे भइसकेको
अँ
होइन, यस्तो हो नि त,
भन्ने,
धोका भयो त,
गीत र अब रियल
अनि
धोका भयो त।
लाइफमा भनेको फरक पर्छ नि त होइन।
हजुर।
गीत भनेको चाहिँ अब हामीले मनोरञ्जनको लागि विशेष गरी प्रस्तुत गरिन्छ। अब गीतका सबै कुराहरू रियलमा हुन थाल्यो भने त यहाँ त बर्बाद हुन्छ फेरि।
वास्तविक जीवन फरक हुन्छ।
एउटा लोकदोहोरी एकदम हिट, सुपर हिट भएको भेरी कर्णालीको एउटा भाका छ नि हजुर, सबिनजीलाई यसबाट भनिदिनुहोस् न, त्यही भाकाबाट।
यो चाहिँ मैले शक्तिचन्द दाईलाई सम्झन चाहेँ, सम्मान गर्न चाहेँ।
ए हजुर
विशेष गरेर दाइले भन्दा अगाडि पनि एकदमै अग्रज सर्जकले, अग्रज गायकले गाउनुभएको थियो। उहाँहरू सबैलाई सम्झँदै माया गर्दै भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, हे भेट भयो राशि र सबिनको, राशि र सबिनको, थोरै माया सबिनको कमी भो भेरी र कर्णाली, कहिले कसो सबिनको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो सबिनको गाउँतिर मै आउनु पर्ला नि।
हजुर, वाह वाह, लौ सबिनजी।
हे तिम्रो दाहिने देऊ मलाई हात सानो, देऊ मलाई हात सानो, मेरो माया छ उख पात सानो, भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, देऊ मलाई हात सानो, देऊ मलाई हात सानो, मेरो माया छ उख पात सानो, भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
आहा आहा, हे माया डोरी यही सालमा बाट्न पाम, यही सालमा बाट्न पाम, तिम्रै साथमा जिन्दगी काट्न पाम, हेरेर कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे यस्तो राम्रो जोडी त कहीँ छैन, जोडी त कहीँ छैन, काट्ने भए मबाट नै छैन भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, जोडी त काहीँ छैन, जोडी त काहीँ छैन, काट्ने भए मबाट नै छैन भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
आहा, ओहो,
राशिजी, मायाको गाउँतिर प्रेम लगाउनु भएको छ कि छैन तपाईँले
हजुर, मायाको गाउँतिर प्रोग्रामको हिसाबमा चाहिँ पुगेको छु, प्रेमको हिसाबमा चाहिँ पुगेको छैन।
कहिले पनि?
यस्तो भयो, माया धेरै थरी हुन्छ। अघि हजुरले नै प्रश्न गर्नुभयो प्रेम भनेको के हो।
हजुर, हो।
प्रेममा सबैको बुझाइ यो अद्भुत शक्ति हो। प्रेम भनेको कसैले चाहिँ के भन्नुहुन्छ भने ज्यानै खाने एउटा रोग हो भन्नुहुन्छ होइन। प्रेम भनेको यो कुन कुन हिसाबमा हामी जाने कि पोजिटिभ नेगेटिभ कुन हिसाबमा जाने, जसको क्षमता जति छ, जसले जुन रूपमा उसलाई एक्सेप्ट गर्न सक्छ प्रेमलाई, त्यो सबैमा आफू आफूमा भर पर्ने कुरा हो। तर प्रेमकै लागि भनेर मायाकै गाउँतिर चाहिँ पुगेको छैन।
अनि सबिनजी,
अब यस्तो हो मेरो चाहिँ
तपाईँ बिहे भइसक्यो
हजुर, प्रेम भनेको अब कस्तो हुन्छ भने यो एउटा जिन्दगीको आधार नै प्रेम हो है।
हो,
अब जिन्दगी काट्नलाई कोही न कोही चाहिहाल्छ। अब प्रेमिकासँग श्रीमतीसँग हुने प्रेम छुट्टै भयो, साथीभाइसँग हुने छुट्टै भयो होइन, आफन्तसँग हुने छुट्टै भयो।
प्रेममा रोप्नु भएको थियो कि थिएन पहिला?
प्रेममा
कसरी बिहे हो त हजुरको?
प्रेम नै हो भनौँ। हजुर हजुर, त्यस्तो धेरै त होइन, यसो चिनजान गरियो, माया बस्यो, ठ्याक्क गरिहाल्यो।
हो, लभ स्टोरी हो? एउटा फुलको भमरा भाखामा एउटा राशिजीलाई भन्नुहोस् न त,
राशिजीलाई फुलमा भमरा।
फुलमा भमरा आवाज होस्, त्यो एकदम राम्रो लाग्यो मलाई त्यो गीत।
फुलमा भमरा। ओके।
ल सुरु गरौँ त, कसरी सुरु गर्नुहुन्छ?
हे आउँदै गर निर्माया माया नमार, हे मार्यो राशि मोहनी लगाएर, मोहनी लगाएर, आजै लैजाउँ झैँ भयो
वाउ,
आहा
भगाएर फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, मोहनी लगाएर, मोहनी लगाएर, आजै लैजाउँ झैँ भयो भगाएर फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आहा
ल त राशिजी
आहा, हो र दुईजनाको।
के भन्नुहुन्छ त?
सत्य कसम जान्दिन ढाँट्नलाई, जान्दिन ढाँट्नलाई, खुसी छु म जिन्दगी काट्नलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, जान्दिन ढाँट्नलाई, जान्दिन ढाँट्नलाई, खुसी छु म जिन्दगी काट्नलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ल सबिन, आउँदै गर्नु भने।
हे अहिलेसम्म पा छैन काहीँ सन्चो, पा छैन काहीँ सन्चो, तिमलाई पाए हुने थियो हाइ सन्चो,
आहा आहा,
वाह,
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, पा छैन काहीँ सन्चो, पा छैन काहीँ सन्चो, तिमलाई पाए हुने थियो हाइ सन्चो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
मार्यो। आहा, स्याबास, ल है। हे आज मलाई के भएछ, के भएछ, के भएछ, के भएछ, तिम्रै काखमा हराउन मन लाग्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, के भएछ, के भएछ सबिन, के भएछ, के भएछ, तिम्रै काखमा हराउन मन लाग्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ल सबिन बर्बाद पार्यो।
हे अब हामी दुईजनै हराइदिउँ मायामा के, दुईजनै हराइदिउँ, दुनियाँलाई अचम्मित गराइदिउँ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, दुईजनै हराइदिउँ, दुईजनै हराइदिउँ, दुनियाँलाई अचम्मित गराइदिउँ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आहा आहा आहा। हे वर्षौँ भयो मायालाई सङ्गालो, मायालाई सङ्गालो, लौ न सबिन बेरीदेऊ अङ्गालो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मायालाई सङ्गालो, मायालाई सङ्गालो, लौ न सबिन बेरीदेऊ अङ्गालो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए मेरो माया कति छ हेर्ने दिन, कति छ हेर्ने दिन, आउँछ छिट्टै अङ्गालो बेर्ने दिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
आहा।
उहाँको मुस्कानले झन्डै गीतै बिर्सेछु।
मेरो मुस्कानमा नि रम्नेहरूमध्ये, मेरो मुस्कानमा नि रम्नेहरूमध्ये, मेरो एक झलक नै काफी मान्नेहरूमध्ये, हेर्नेछु कसले राज जमाउनेछ यो दिलमा, तिमीलाई आफ्नै बनाउँछु भन्नेहरूमध्ये, मेरो मुस्कानमा नि रम्नेहरूमध्ये, यो चाहिँ मुक्तक है।
वाह, कडा है यो, बबालै आयो क्या बोल्ने बित्तिकै।
वाह, के हो राशिजी, तपाईँको जिन्दगीमा कति केटाहरू आए गए होला, के हो?
बाटोमा हिँड्दा त धेरै आउनुभयो, तर जीवनमा त्यस्तरी आउनुभयो होइन।
किन, के कारण यस्तो तपाईँको यति सुन्दरी?
मलाई के लाग्छ भने सुन्दरी नभन्नु नि लाज लाग्छ, राम्री भन्नु पर्यो।
होइन, सुन्दरी हुनुहुन्छ एकदम, केटाहरू त
यस्तो छ,
अनि राशिजी
आउँछन् नि, किन आउँछ?
आउने जति सबै सबिन जस्तै बुझकी हुनुहुन्छ, आफैमा सक्षम हुनुहुन्छ, अनि जिन्दगी गर्ने, जिन्दगी नै काट्ने कुरा जोड्ने कि नजोड्ने, उहाँको प्रोफेसनललाई अलि धक्का पुग्छ कि मेरै आफ्नै करियरलाई बिग्रिन्छ कि भन्ने धेरै सोच्ने हुनुहुन्छ कि होइन।
पूर्वको मान्छे सबिनजी,
सबिन जस्तै होइन, अरू पनि अघि जोड्नुभयो नि,
ए अरू अरू केटाहरू, ए बस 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 बस,
म जस्तैको खोज्नु भयो होला उहाँले अब है।
त्यही भएर।
सबिन त चिप्लियो।
होइन, यो यस्तो हामी एकदम मिल्ने साथी भएको भएर उहाँलाई त्यस्तो फिल भयो, किनभने साथीभन्दा ठुलो सम्बन्ध चाहिँ
किन चिप्लिनु भयो तपाईँ? तपाईँको बिहे भइसकेको छ, अब राशिजीलाई लिएर आउनुभयो, तपाईँ पूर्वको मान्छे पर्नुभयो,
हजुर
म पश्चिम।
पश्चिमको भाकामा गीत गाउनुहुन्छ, राशिजीले गर्दा हो त?
हजुर, यो चाहिँ यस्तो हो कि म चाहिँ पूर्वको पनि एकदम धेरै पूर्व पाँचथर जिल्लामा जन्मेर हुर्किया मान्छे।
हो,
हाम्रो अङ्कलहरू पोखरा बस्नुहुन्थ्यो कि त्यो बेलामा, उता चाहिँ दोहोरी गीतहरू खासै त्यति बेला, अहिले त राम्रो छ फेरि युट्युबले गर्दा, त्यति बेला चाहिँ दोहोरी गाउँदाखेरि नि साथीभाइहरू पनि रिसाउँथे कि दोहोरी नगा भन्थे।
हजुर हजुर,
मेरो अङ्कलहरूले त्यो क्यासेट चक्काहरू ल्याउने अनि त्यो सुन्दा सुन्दा मलाई त्यो गाउने भन्दा नि मन चाहिँ एकदमै पर्ने।
बस बस बस,
म पहिला चाहिँ दोहोरीको एकदम फ्यान थिएँ, अनि पछि तराई झरियो, तराई झरेपछि त त्यो तराईमा त दोहोरीको त कुरै भएन झन्, त्यति बेला त पढाइतिरै लाग्यो यताउता होइन।
हजुर, हजुर।
अनि काठमाडौँ आएपछि चाहिँ म जर्नलिजम पढ्न भनेर छिरेँ अब खासमा काठमाडौँ।
ए
पहिला एकचोटि दोहोरी नै गाउन भनेर छिरेँ, कहीँ दोहोरीमा काम पाइनँ होइन।
दोहोरीमा कसरी फस्नुभयो त?
दोहोरीमा चाहिँ मेरो चाहिँ लास्टै दुःख छ क्या दोहोरीको लगाएर।
फसे होइन होला, बसेको।
फसेको?
दोहोरीमा चाहिँ यस्तो भयो, म पहिला एकचोटि आएर फर्केँ, अनि त्यसपछि अर्कोचोटि आएँ, अनि हाम्रो लोकप्रिय गायिका कल्पना दाहाल बहिनी, मेरो बहिनी हो, उहाँले निर्माया दोहोरीमा लानुभएको थियो।
ए हजुर हजुर,
अनि त्यहाँ अलिकति असक्षम अब हुन्छ नि, नयाँमै त फ्याट्टै बजाउन पनि नआउने, गाउन पनि अब त्यति शब्दहरू भए पनि गीतहरू भाकाहरू नआउने भएर चाहिँ काम पाइएन।
हो,
अनि जुनकिरी दोहोरीमा एक महिना राख्नुभयो कल्पना बहिनीले नै भनिदिएर। अनि त्यसपछि त्यहाँबाट त तिमीले सक्दैनौ तिमी अब भनेर बिदा गरिदिनु भयो होइन। त्यसपछि फेरि 6-7 महिना म घरै गएँ विराटनगर।
हजुर,
म चाहिँ उता अडिट फर्ममा काम गर्थेँ। अनि त्यहीँ गर्दा गर्दै मैले एकदम मिहिनेत गरेँ त्यो टाइममा पनि। त्यसपछि म जर्नलिजम नि पढ्छु प्लस दोहोरीमा पनि केही चाहिँ गर्छु भनेर त्यसपछि छिरेँ। अनि आएपछि चाहिँ दुई चारवटा दोहोरीमा गेस्ट बन्दै यसो जुसुस खाँदै एउटा दुईवटा गीत गाउँदै काम खोज्दै हिँडेपछि एउटा सिनेमा दोहोरीमा चाहिँ त्यहाँ 5 दिन काम गर्ने अवसर पाएँ क्या मैले। कसरी भन्दाखेरि पूर्वभन्दा त गाउँ ट्रायलै गर्न नदिने हेर्नु
ए ए
कसैले नि।
ए है।
अनि मेरो चाहिँ अभिभावक आदरणीय दाई बद्री पङ्गिन दाईले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
ए
उहाँको घर पाल्पा, अनि घर कता भन्दा पाल्पा हो भने है, ट्याक्क त पाल्पा हो भनेर छिरेँ, 5 दिन काम गरेँ। अनि त्यसपछि त्यहाँ 5 दिन काम गर्दा चाहिँ त्यहाँ चाहिँ मैले एकदम अवसर पाएँ क्या गाउने, आफ्नो क्षमता देखाउने प्लस सिक्ने मौका पनि पाएँ। त्यति 5 दिन काम गरेको अनुभवले गर्दाखेरि चाहिँ फेरि निर्माया दोहोरीमा त्यति बेला ठ्याक्क मान्छे चाहिएको रहेछ। अनि हाम्रो सुभाष अधिकारी दाई त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँलाई कल गरेको, अब त मान्छे चाहिएको यसो छोप्न ओर्न भए पनि काम काट्दै गर्छौ भन्नु।
ए बस,
अनि त्यहाँबाट छिरेर त्यहाँबाट दुईवटा दाईहरू छुट्टीमा बस्नुभयो, म जाने बित्तिकै अनि सबै गाउनु पर्ने भइगयो आफूले।
छोप्दा छोप्दा जम्नुभयो,
अनि कामले त्यो प्रेसर भएपछि त 1-1.5 महिनामा त म एकदम काम टार्न सक्ने भइहालेँ होइन।
वाह, मौका मिल्यो, बस।
त्यसपछि अब दोहोरी साँझको यात्रा सुरु हुँदै हुँदै अहिले नगरकोट दोहोरी साँझमा अहिले पनि म निरन्तर दोहोरीमै छु है।
ए हजुर।
दोहोरीबाटै भएका प्रतियोगिताहरू गाउने, त्यसबाटै अनुभव लिने, कहिले जितिन्छ कहिले हारिन्छ प्रतियोगिताहरू भनेको।
अनि राशिजी, तपाईँ दोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ?
हजुर हजुर, म दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति नवलपुरमा मैले सदस्यबाट कोषाध्यक्ष एकैचोटि फड्को मारेँ।
ए फर्को मारेको?
मैले सदस्य हुँदाखेरि हाम्रो महेन्द्र रेग्मी दाईलाई सम्झन चाहन्छु, दाई अध्यक्ष हुनुहुन्थ्यो।
ए
त्यो बेलामा चाहिँ मैले अध्यक्षको काम, सचिवको काम, खातापाता सर्लक्कै मैले मेरै घरमा लिएर गएर, हामीसँग त्यो बेला कार्यालय थिएन, त्यसरी सम्हालेर गरेँ। त्यसपछि एकैचोटि बहिनी चाहिँ मार्केटिङ पनि गर्ने, मैले कार्यक्रमहरू राख्दै जाँदा दोहोरी गीत प्रतिष्ठानको स्पोन्सर उठाउन क्यार्न सबैतिर बजार एरियाहरू चिनेको दाईहरूले ल नि त दाई यस्तो यस्तो प्रोग्राम गर्दैछु, यसमा यति सपोर्ट गरिदिनु पऱ्यो भन्दै जाँदा नाइ नभन्ने, त्यो हिसाबले पनि अब लेखाजोखाकै हिसाबमा राख्नुपर्छ भनेर कोषाध्यक्ष।
हजुर हजुर
त्यसपछि चाहिँ म महिला उपाध्यक्ष रहेँ। त्यसपछिको निर्वाचनमा चाहिँ अनि उपाध्यक्ष रहने बित्तिकै लगत्तै म यता काठमाडौँ प्रवेश गरेँ।
हजुर
गीत सङ्गीत क्षेत्रलाई मैले मेरो नवलपुर जिल्लामा, मेरो जन्म चाहिँ स्याङ्जा जिल्लामा र मेरो व्यक्तिको जन्म चाहिँ स्याङ्जा जिल्ला, मेरो कलाकारिताको जन्म चाहिँ नवलपुर जिल्लाबाट सुरुवात भयो।
स्याङ्जा
त्यसपछि मैले नवलपुर जिल्लामा पनि देवचुली टेलिभिजनमा म आबद्ध भएर कार्यरत रहेँ। म आदरणीय केबी सर, राणा मगर, यसै गरी कृष्ण कुमार ढकाल म्यामलाई पनि सम्झन चाहन्छु मनदेखि। म अहिले पनि बाटोमा हिँड्दै गर्दा नि उहाँहरूले भनेका केही कुराहरू गुन्जिन्छ, याद आउँछ।
याद आउँछ।
मार्केटिङ गर्दा यसरी गर्नुपर्छ, कलाकारिता क्षेत्र गर्दा यसरी गर्नुपर्छ, यो क्षेत्र यस्तो हो भनेर सिकाएको बुझाएको कुराहरू। अनि त्यसपछि मेरो घर परिवार पनि सबै गीत सङ्गीतमा आबद्ध। मेरो दाई अहिले परदेशमा हुनुहुन्छ, दाई पनि गीत सङ्गीतमा लक्ष्य शर्मा डुम्रे रिजाल, हामी चाहिँ डुम्रे रिजाल, अब त्यो मैले रिजाल लेख्छु, मेरो सर्टिफिकेटहरूमा चाहिँ डुम्रे छ। त्यो हिसाबले गर्दाखेरि दाई पनि यो गीत सङ्गीतको बाजादेखि लिएर यो जुन जुन छ गीत सङ्गीतको विषयमा एकदमै अध्ययन गर्ने, दाई आफै पनि गाउनुहुन्छ, मिठो गीत भजन गीत पनि गाउनु भएको छ।
हजुर
अनि परिवार पनि त्यही खालको माहौल। अनि त्यसपछि लगातै म चाहिँ यता काठमाडौँ आएँ। आइसकेपछि दोहोरी गीत प्रतिष्ठानलाई चाहिँ अहिले केही समय ग्याप भएको छ मेरो, तर माया छँदैछ। र म यतातिर आबद्ध हुँदै गर्दाखेरि दोहोरी गीत प्रतिष्ठानबाट यता आयोजना भएका अवार्ड कार्यक्रमहरूमा म आफै होस्टको रूपमा नै रहने गर्छु।
प्रस्तुता गर्नुहुन्छ कार्यक्रम।
हजुर, कार्यक्रम प्रस्तुताको रूपमा पनि त्यो छ।
ए
भोलिको दिनमा मेरो अहिले घरैमाथि कार्यालय बनिरहेको छ कावासोतीमा।
ए
अनि त्यहाँ भोलिको दिनमा त्यो एउटा कार्यालय मात्र बन्नु मात्रै होइन, त्यसपछिका कति धेरै आवश्यकताका पूर्वाधारहरू रहन्छन्।
हो
त्यो बेलामा चाहिँ मैले आफैले कमाएर मेरो संस्थालाई, मेरो घरमाथिको ठाउँको लागि मैले केही न केही मैले चाहिँ सहयोग गर्न पाऊँ, एउटा गेट बनाइदिएर हुन्छ या त्यहाँ आवश्यक परेको के छ होइन, त्यो चाहिँ गर्न मन छ मलाई आफ्नो ठाउँमा।
बस गुड जब। अनि सबिनजी, हामी दोहोरी कुराहरू हामी गऱ्यौँ राशिजी, अब हजुरको आधुनिक गीतहरू के कस्तो बजारमा आइरहेछन् यो पनि अलिकति दर्शकहरूलाई सुनाइदिनु।
मेरो चाहिँ 4 महिना भयो एउटा गीत आएको।
हजुर
त्यो गीत चाहिँ अलिकति पूर्वेली प्याटर्नमा मैले गरेको थिएँ होइन। त्यसपछि चाहिँ अहिले मैले गरेको छैन, अब गर्ने तयारीमा छु।
हजुर
अब म के 1 महिना 1.5 महिनामा चाहिँ एउटा गीत गर्छु फेरि। त्योभन्दा अगाडि चाहिँ मेरो एकदम दर्शक श्रोताले एकदम मन पराउनु भएको गायक हो भनेर चिनाएको गीत चाहिँ माया गरौँला। जति बेला हामी दोहोरी च्याम्पियनमा थियौँ, मेरो
सानो लाइन सुनाइदिनु दर्शकलाई।
बहिनी रिता रावत र मेरो आवाजमा छ यो गीत चाहिँ हाम्रो एकदमै लोकप्रिय सञ्चारकर्मी कमल सरगमज्यूले लेख्नुभएको हो, गोविन्द पङ्गीले सङ्गीत भर्नुभएको हो होइन।
ए हजुर
यो गीत चाहिँ म एक लाइन सुनाउँछु है त।
एक लाइन।
मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। माछीको बास भए झैँ पानीमा बस्यौ तिमी, आँखाको नानीमा माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। यो गीतले चाहिँ मलाई अब दोहोरी हेर्ने सुन्ने दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ उहाँहरू समक्ष चिनाउने गीत चाहिँ मेरो यो। अरू पनि मेरा छन् एल्बमहरू, तर यो गीत चाहिँ मलाई पनि पर्सनल्ली एकदमै मनपर्ने र मलाई अलिकति सबिन आचार्य दोहोरी गायक हो भनेर चिनाउने गीत भएको कारणले मैले।
हजुर हजुर धन्यवाद। अनि राशिजीको अन्त्यमा, समयको अन्त्यमा छौँ हामी, एउटा गीत दर्शकलाई सुनाइदिनुहोस्।
हजुर, पक्कै पनि मैले गाएका गीतहरू धेरै छन्। यसमध्ये चाहिँ अहिले भर्खर हिजो छोडी अस्ति मात्र आइपुगेको छ। अब यो हाम्रो प्रोग्राम जाँदै गर्दा संसारभर पुग्दै गर्दा कति टाइम हुन्छ, जे होस् लेटेस्ट गीत अहिलेको भनेको बज्यो 9:30 छ।
हजुर
चियासँगै चुरोटको निरसारको मन भुलाउने भेट्यौ रानी र कोही अर्को बज्यो 9:30। भेटघाट निर हुँदैन अचेल कता छौ, चियाको निरसारको मन भुलाउने भेट्यौ रानी कोही अर्को बज्यो 9:30, भेटघाटै निरौँदैन अचेल कता छौ, ए भेटघाटै निरौँदैन अचेल कता छौ। टिकटकमा सधैँ रुचाइदिनु भएको छ, युट्युबमा गएर पनि हेरिदिनु होला, माया गरिदिनु होला। कृपया म टिकटकबाट आएको अर्थात् म यो टेलिभिजनबाट टुडे टेलिभिजनको प्रोग्राममा गीत सुनेर आएको भनेर पनि कमेन्ट्स गरिदिनु होला। म तपाईँहरू लाइभ मार्फत फेरि तपाईँहरूको नाम कुराकानी गर्नेछु।
हजुर,
हस्,
हस् त आइदिनु भयो टिभी टु टेलिभिजनमा, the Bimal talk सोमा आइदिनु भयो। टिभी टु टेलिभिजन लगायत मेरो तर्फबाट हजुरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ विमल सरलाई। विमल सरको निम्तो एकदमै हाम्रो लागि यो अविस्मरणीय रह्यो यो क्षण भनेको, र आगामी दिनहरूमा पनि सर सँगसँगै एउटा साथ एउटा सहकार्य गरी हिँड्न पाइयोस्। यो सपरिवारलाई नै धन्यवाद दिन चाहन्छु। जनक सरलाई पनि सम्झन चाहेँ यो बिचमा, यसै गरेर नरेन्द्र सरलाई पनि म सम्झन चाहन्छु, नरेन्द्र जोशी सर हाम्रो क्यामेरा पर्सन, यसै गरेर उहाँ पनि मल्टी ट्यालेन्ट हुन्छ मैले बुझिसकेको छु।
वाह, हस्
लगायत युनिट सबैलाई मनदेखि धन्यवाद छ।
मेरो पनि धेरै धेरै धन्यवाद छ टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता अनि यो इन्टायर टिम। र बोल्दा बोल्दै केही मिस्टेक भयो भने पनि यसलाई चाहिँ माफी पाऊँ है, कहिलेकाहीँ बोल्दा बोल्दै केही मिस्टेक हुन्छ नि त।
माफ पाउँ दुईजनाबाट।
र सबैजनालाई thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
हस् दर्शक, आजलाई कार्यक्रम सक्यो। अब अर्को एपिसोडमा यस्तै यस्तै दोहोरी प्रतिष्ठानका गायक गायिकाहरू बोलाएर हजुर समक्ष प्रस्तुत गर्नेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।